हेलो नमस्ते, welcome to my new video. अहिले तपाईहरु हेर्दै हुनुहुन्छ इमसार अनलाइन टिभी। आज चाहिँ मसँग आयो भन्दा के आयो, मेथीको साग आएको छ है। यो चाहिँ आफ्नै बारीमा फलेको मेथीको साग। आज खासै अब एकदम बोर भयो होइन, अनि के गरौँ के गरौँ भनेर यसो बाहिर निक्लेर बारीतिर गएको, यसो मेथीको साग पनि खाने बेला भएछ, अनि यसो केलाउँदैछु। हाम्रो भाषामा पनि के भन्छ मलाई थाहा भएन, मैले जानेको चाहिँ यो अब मेथी एकदम तितो हुन्छ, अनि यसलाई खाँचे साग भन्नु पर्यो। अब तपाईहरुको भाषामा के भन्छ कमेन्ट गर्नुहोला। अनि तपाईहरुको पनि अब बारीमा के के फलेको छ, हाम्रो पनि यस्तो फलेको छ है हजुर भन्दै कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यसपालि खासै त्यति साह्रो छैन भन्दा अब हाम्रो परिवारलाई खाना पुग्ने छ सबै कुरो होइन, तर अब बाँडेर खाना चाहिँ नपुग्ने भयो क्या यो साल। अब अर्को साल चाहिँ अब अलिक समयमा लगाएर अलिक धेरै फलाएर अनि सबैलाई यसो एक एक छाक चाहिँ बाँडी खाने विचार गरेका छौँ। अब जाने भनेको अहिले एकछिनमा अरे हौ,
2 बजीदेखि उता मात्रै अरे।
6 बजीको हेर्नु आइपुग्छौँ हामी।
ब्राजिलको चाहिँ हेर्न आउँछ।
फेरि अहिले फेरि कता कता हिँड्नु पनि नि मनै लाग्दैन क्या खासै। अहिले वर्ल्ड कप चलिरहेको छ नि त, अनि वर्ल्ड कप त हेर्नु पर्यो, किनभने अब खेलप्रेमी हो, हेर्नै पर्यो। त्यही भएर कता कता जानलाई पनि यसो समय मिलाएर मात्रै हिँड्नुपर्छ साथीहरू। यस्तै छ। तपाईँहरू पनि कतिको हेर्दै हुनुहुन्छ वर्ल्ड कप? तपाईँहरू कुन कन्ट्रीको फ्यान हो, कुन कन्ट्रीले जितोस् जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब मेरो त अब अमेरिकै हो, अमेरिकाले अब जितोस् भन्ने चाहिँ हो होइन। अब जित्छ जित्दैन भन्ने कुरो थाहा भएन, अब त्यो खेलको कुरो हो, तर पनि अमेरिकाले जितोस् जस्तो लाग्छ। यो मेथीको साग को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। म चाहिँ अलिक, मलाई चाहिँ जुनै कुरा पनि तितो मनपर्छ अलिक, त्यो भएर मलाई मेथी साग त झन् एकदम मनपर्ने नै हो। प्राय प्राय म सागहरू सबै नै मनपर्छ मलाई, खानेकुरा सबै मनपर्छ भनौँ न सिधै भन्दाखेरि। समरमा चाहिँ स्पेसली होइन, मेरो घरमा चाहिँ मैले लास्ट इयर है, लास्ट इयर भन्दा नि बिफोर लास्ट इयर 3 साल भयो मैले यो चौतारो बनाएको छु होइन। अनि एकदम समरमा चाहिँ एकदम गर्मीमा होइन, लगभग अहिले बाहिर झन्डै 79-80 डिग्री फरेनहाइट छ अहिले, त्यस्तो गर्मी छ। तर मेरो घरमा चाहिँ एकदम यो चौतारो छ, रुख छ होइन, रुखमुनि चौतारो बनाएको छु, अनि एकदम शीतल हुन्छ। यो बिहानको यता अब यताबाट घाम झुल्किन्छ, बिहानको घाम आउँदाखेरि पनि यो आरुको बोट छ, आरुको बोटले छेल्छ। अनि त्यहाँदेखि यो जब यता 12 बजी नआएपछि झन् साह्रो यो त मजाको यो झ्याम्म परेको रुख छ, यसले एकदम घाम त कहीँदेखि आउँदैन, एकदम शीतल बनाउँछ। फेरि अब तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, रुखमुनि बस्नुको आनन्द बेग्लै हुन्छ के। आज फेरि अब घाम पनि मजा लागेको छ, गर्मी पनि छ, तर फेरि हावा पनि सरर चल्दैछ। यहाँ झन् साह्रो साथी अरूभन्दा पनि बिहानी पख बस्नु मजा हुन्छ। बिहानी पख बिहानै बिहान अब छिटो उठेर होइन, अब खासै अब त्यति छिटो त उठिँदैन, तर कोही बेला उठ्यो भने यसो कफी लिएर आएर यहाँ बस्दाखेरि यहाँ माथि माथि चराहरू बसिरहेको हुन्छ, चराको एकदम आवाज सुन्न पाइन्छ होइन। अब त्यो चरा माथि बसेको हुन्छ, हामी यहाँ बसेर उसको धुन हुन्छ, हामी हाम्रो धुन हुन्छ, तर चरा कराएको हुन्छ। अहिले पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ, यो परतिरपट्टि चरा कराइरहेको छ होइन, एकदम आनन्द हुन्छ चरा चुरुङ्गीको आवाज काचाङ कुचुङ काचाङ कुचुङसँग होइन म बस्नु। यो अलिकति 3-4 दिन ढिलो भएको छ हौ हामीले यो टिप्न, अलिक छिप्पिएछ क्या नि, अलिक त्यस्तो धेर पनि होइन, 3-4 दिन अगाडि टिपेको भए चाहिँ साह्रो मजा हुन्थेछ। अहिले चाहिँ अलिक छिप्पिएछ अनि
ठिकै यो डाँडा।
डाँक्ला अलिक खेर गयो भनौँ न, अरू त के हो र होइन, डाँक्ला अलिक खेर गयो, नभए त डाँक्लाहरू पनि कलिलो हुँदा त अब कुनै कुनै त यस्तो भएछ नि साथीहरू, यहाँ हेर्नुहोस् त है, केही छैन है। फेरि 2-3 दिन घाम साह्रो राम्रो लाग्यो कि अलिक त्यसले पनि असर गरेछ। ल यस्तै छ है साथीहरू, हाम्रो दिनचर्या चाहिँ यस्तै छ। छुट्टीको दिनमा यसो बस्यो, के के बारीतिर गयो, विकेन्ड बारीमा के फलेको छ टिप्यो, के लायो, भोलिपल्टलाई तरकारी त्यही हुन्छ। यसो दिनै पछि के के खान्छु भन्दाखेरि पनि बारीमा आएर यसो टिपेर एक एक छाक पुग्ने चाहिँ छ परिवारको लागि, बाँड्ने चाहिँ छैन क्या यसपालि, त्यस्तो समस्या त्यो भयो। नभए सधैँ त अब यसो अलिअलि बाँडेरै खाएको हो, यसपालि चाहिँ अलिक बाँड्न पुगेन। अर्को साल चाहिँ अलिकति ध्यान पुर्याएर अलिक समयमै लगाएर सबैसँग बाँडीचुँडी खाउँ भन्ने एउटा सोच चाहिँ हो। तर फेरि आगो मौसमले कसो गर्छ फेरि, ठुलो कुरो मौसम हो। अब अलिक धेरै समयसम्म चिसो हुन्छ, त्यो भएपछि कुनै कुनै त अलिक पत्ता पनि बिगारिदिएको रहेछ हौ नि, एकदम हेरिरहेको छु मैले, उता त हेरेको छैन मैले, सागै हेर्दै बोल्दैछु कि। ल साथी यति भइसक्यो, अझै हामीसँग अब यसको त 3 जति हुन्छ। ल thank you for watching guys. भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, स्पेसली कमेन्ट कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला, र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। Thank you for watching. See you on next video.